नमस्कार आदरणीय विशिष्ट व्यक्तित्वहरू, आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला त म यहाँहरूलाई आज स्याल्युट गर्न चाहन्छु। म किन यहाँहरूलाई स्याल्युट गर्न चाहन्छु भने यहाँहरूले अत्यन्त शान्तिपूर्वक, अत्यन्त देशको कानुनलाई मानेर आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ। मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेँ। नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेर राजीनामा दिएर आज म तपाईँहरूको सामुन्ने तपाईँहरूको आवाजलाई शान्तिपूर्वक आवाज, कानुन सम्मत आवाज, संविधानले दिएको अधिकारको चाहिँ आवाज बुलन्द गर्नको लागि तपाईँहरूको ओष्ठेमा यसले म साथ दिन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यत्रो ठुलो डेमोन्स्ट्रेसनमा पनि ट्राफिक म्यानेजमेन्टमा तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले शान्तिपूर्वक अगाडि बढिरहनु भएको छ, तपाईँहरूले निषेधित क्षेत्रको रेस्पेक्ट गर्नुभएको छ। म तपाईँहरूलाई आगामी दिनहरूमा पनि हाम्रो यो शान्तिपूर्ण आवाजहरू बुलन्द गर्नको लागि पहिला तपाईँ हामी जो लिड गरिरहेका छौँ, जसले आवाज उठाइरहेका छौँ, पहिला तपाईँ हामी ठिक हुनुपर्छ, अनि अरूलाई ठिक बनाउनुपर्छ। तपाईँ हामी ठिक नहुने अरूलाई ठिक भन्न सुहाउँदैन, नैतिकताले दिँदैन। आजैबाट हामी ठिक बनौँ, हामी be the change to see the change in the world, to see the change in the Nepal. म धेरै समय यहाँहरूको लिन्न। अहिले देशमा अहिले देखेको विथिति कानुनको चाहिँ रुल अफ लको चाहिँ गरिएको चाहिँ नाङ्गो नाच, संविधानको स्पिरिट अनुसार चल्न नसकेकोमा तपाईँहरूले जुन एउटा आवाज उठाउनु भएको छ, यसको लागि मेरो अब आजका दिनदेखि तपाईँहरूको साथ हुनेछ। तर म फेरि अनुरोध गर्दछु, हामी शान्तिपूर्वक हाम्रो आवाज हामीले उठाउनु पर्दछ। यो डेमोन्स्ट्रेसन सिद्धिसकेपछि पनि हामीले एउटा उदाहरण म यहाँहरूलाई अनुरोध गर्दछु, यहाँ भएका फोहोरहरू के के छन्, अननोइङली गएको फोहोरहरू पनि हामीले उठाएर कुनै एउटा राम्रो ठाउँमा राखिदिनुपर्छ। र अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, म 29 वर्ष नेपाल प्रहरीमा जागिर खाएको, अहिले मेरा नेपाल प्रहरीका साथीहरू यहाँ सयौँ मात्रामा हुनुहुन्छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, साथी हो, देशमा कानुनी राज्यलाई प्रवर्तन गर्नको लागि तपाईँहरू इलिगल अर्डर कसैको पनि नमान्नुहोस्। तपाईँहरू आफ्नो ब्रह्म प्रयोग गर्नुहोस्। तपाईँहरूले सिकेको ज्ञान, सिप, कौशल, तपाईँहरूले इन्टरनेसनल क्षेत्रमा जुन हासिल गरेको कौशल, प्रोफेसनलिजम जनता सेवा गरेर बिताउनुहोस्। अब आउने अर्को शान्तिपूर्वक जुलुसमा यत्रो प्रहरीको रिसोर्सेस हामीलाई चाहिँदैन। हामी रेस्पेक्ट गर्छौँ, हामी सबै देशको कानुनको सम्मान गर्छौँ र हामी तपाईँहरूलाई के भन्छौँ भने तपाईँहरू हामीलाई म्यानेज गर्न आउनु पर्दैन, तपाईँ अपराध, अपराधी तस्करलाई पक्रिन जानुहोस्। म फेरि भन्छु, मेरो साथी, म 29 वर्ष काम गरेको साथीहरूलाई भन्छु, तपाईँहरू हामी जस्तो शान्तिप्रिय शान्तसँग चाहिँ डेमोन्स्ट्रेसनमा लाग्नेको म्यानेज गर्न आउनु पर्दैन। तपाईँहरू यो देशका अपराध, अपराधी, तस्करीलाई कानुनको दायरामा ल्याउन जानुहोस्। र यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो हामीले भनेको होइन, भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल करप्सन इन्डेक्सले बताएको छ। एक वर्ष दुई वर्ष अगाडि हामी 122औं पोजिसनमा थियौँ, अहिले घटेर 124औंमा पुगिसक्यौँ। यो जस्तो दुर्भाग्य के हुन सक्छ?
जहाँ करप्सन मौलाउँछ त्यहाँ रुल अफ ल हुँदैन। धनीलाई चैन, गरिबलाई ऐन हुन्छ। हामीलाई रुल अफ ल, कानुनको लागि सबै समान हो भन्ने हाम्रो आवाज हो। आज यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि यहाँहरूलाई म अनुरोध गर्छु, यदि हामीले देशमा चेन्ज चाहने भए पहिला हामी चेन्ज हौँ, अनि देशको लागि चेन्जको लागि लडौँ। धन्यवाद, नमस्कार।
त्यसैले हाम्रो अनुरोध गराई यही जेठ 32 गते 1:30 बजे फेरि तपाईँहरू माइतीघर मण्डलामा आइदिनु होला। त्यो सूचना पछाडि अलिकति म ज्ञानेन्द्र शाहीको विषयमा कुरो गर्छु, अलिकति यो सरकारको विषयमा कुरो गर्छु, अलिकति हाम्रा प्रहरीको विषयमा कुरो गर्छु। पहिले ज्ञानेन्द्र शाहीको, उहाँ एक महिना अगाडि सुर्खेतमा भ्रष्टाचारको आन्दोलनमा पत्रकार सम्मेलन गर्न जानुभएको थियो। पत्रकारलाई बोलाउनु भयो, सरकारी समर्थक पत्रकारले तपाईँ भ्रष्टाचारको विरुद्धमा पत्रकार सम्मेलन नगर्नुहोस् भनेर धम्क्याए। उहाँले मान्नु भएन। सरकारी समर्थित पत्रकार त्यो पत्रकार सम्मेलनमा आएनन्। त्यसपछि उहाँले फेसबुकबाट प्रत्यक्ष लाइभ गरेर के गर्नुभयो भने सुर्खेतका पत्रकार सरकारका हन्डी खान्छन्, सुर्खेतका पत्रकार सरकारसँग मिलेर भ्रष्टाचार गर्छन्, त्यसैले भ्रष्टाचारको पत्रकार सम्मेलनमा आएनन् भन्नुभयो। त्यसपछि त्यहाँका पत्रकार महासंघले जाहेरी हालेछ साइबर क्राइम अन्तर्गत। त्यो जाहेरीमा जब एक महिना पछाडि अर्को कार्यक्रममा ज्ञानेन्द्र शाहीजी सुर्खेतमा जानुभयो, सुर्खेतमा कार्यक्रम चलिरहेको बेला पुलिसले पक्रेको थिएन, तिनै पत्रकार आएर पुलिसलाई बोलाएर उहाँलाई पक्राउ गरे। उहाँ भन्दै हुनुहुन्थ्यो कार्यक्रम सकेपछि म आफै उपस्थित हुन्छु। प्रहरीले मानेनन्, त्यहाँ लछार पछार गरे, कुटपिट गरे। त्यसपछि लगेर उहाँलाई थानामा त को होस् भ्रष्टाचारको विरोध गर्ने, यो दुई तिहाईको सरकार हाम्रो भ्रष्टाचार गर्ने अधिकार हो, त्यसै हामी 17,000 मान्छे मारेका होइनन् भनेर प्रहरीले धम्की दिएर उहाँलाई निर्घात रूपमा कुटपिट गरे। अर्थात् यो कुटपिटको पछाडि गृहमन्त्री रामबहादुर थापा बादल र 6 नम्बर प्रदेशका मुख्यमन्त्री तिनको संलग्नता छ। त्यसैले म अनुरोध गर्छु, यी भ्रष्टाचारी अब नेपाली जनता दुईटा कित्तामा विभक्त भए, एउटा भ्रष्टाचारीको समर्थक, एउटा भ्रष्टाचारीको विरोधमा। पत्रकार पनि हाम्रो समाचार नदिने, भ्रष्टाचारको समर्थक समाचार नदिने र भ्रष्टाचारको विरोध नगर्ने ती पत्रकार सरकारी हन्डी खाने पत्रकार हुन्। ती पत्रकार सरकारको कित्तामा जान्छन्। हामी र जो पत्रकार भ्रष्टाचारका विरुद्धमा आउँछन् र देशको पक्षमा आउँछन् ती पत्रकारलाई हामी सलाम गर्छौँ। त्यसपछि उहाँलाई नाइट बसमा पछाडिको सिटमा पछाडिको दुईटै हातमा हत्कडी लगाएर रातभरि यातना दिएर काठमाडौँ ल्याइयो। भोलिपल्ट हामी 5 बजे जिल्ला प्रहरी कार्यालय गएपछि त्यहाँ प्रहरीलाई अनुरोध गरेर बल्ल बल्ल मात्रै हामीहरूले उहाँलाई औषधि उपचारमा लग्यौँ। अहिले ट्रमा सेन्टरमा पनि उहाँलाई दबाब दिएर त्यहाँबाट डिस्चार्ज गरेर यातना दिन जिल्ला प्रहरी कार्यालय लान खोज्दैछ। त्यसको प्रतिकार हामी भोलि 9 बजे गर्छौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरू उपस्थित होइदिनुहोस्। अब म अलिकति देशको अवस्था गर्छु। अघि हाम्रा रमेश सरले भन्नुभयो, रमेश खरेल सरले, उहाँ किन आइजिपी हुन पाउनु भएन त मलाई जानकारी छ। हरेक नेपालका पद बिक्रीमा छन्, हरेक पद पैसा दिएपछि किन्न पाइन्छ, राजदूत किन्न पाइन्छ, न्यायाधीश किन्न पाइन्छ, आइजिपी किन्न पाइन्छ। आइजिपीको त भाउ अलि महँगो छ। आइजिपी नियुक्ति गर्ने बेलामा आइजिपीको भाउ तय हुन्छ। रमेश खरेलजी किन आइजिपी हुन पाउनु भएन? उहाँले पैसा बुझाउनु भएन। किन पैसा बुझाउनु भएन? उहाँले भ्रष्टाचार गर्नु भएन। जसले भ्रष्टाचार गर्यो, जसले पैसा त्यसले आइजिपी पायो। मैले अभियोग लगाएको होइन। योभन्दा अगाडिका राष्ट्रपति रामवरण यादव, उनले सार्वजनिक रूपमा भने हामीहरूले सभासद बेच्यौं, राज्यका पद बेच्यौं, त्यसैले यो व्यवस्था सङ्कटमा छ। प्रश्न भन्नुभयो। अर्को उदाहरण दिन्छु म। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री माओवादी पार्टी छोड्दा उहाँले दुईटा अभियोग लगाउनु भयो।
क्यान्टोनमेन्टको पैसा प्रचण्डले खाए, एउटा अभियोग सामाजिक सञ्जालमा तपाई बाबुराम भट्टराईको भाषण सुन्न पाउनुहुन्छ। दोस्रो भन्नुभयो एनसेलको पैसा प्रचण्डले खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ, माओवादी छोडेर बाबुराम निस्के। अब भन्नुहोस् के बाबुराम भट्टराई दिमाग खुस्केका मान्छे हुन्? होइनन् भने त्यत्रो जिम्मेदार मान्छेले भन्दा यो सरकार किन कारवाही गर्दैन? यसको अर्थ के हो भने यो लुटतन्त्र मचाउन आएको सरकार हिजो जङ्गलमा हुँदा पनि जनता लुटो, अहिले सरकारमा हुँदा पनि जनता लुटेकै छ। तपाईलाई म उदाहरण देखाउँछु। योभन्दा अगाडिको फुटबलमा सेकेन्ड भएको क्रोएसिया भन्ने एउटा देश छ। त्यो देशमा एउटी महिला राष्ट्रपति छन्। तिनले के गरिन्? विदेश जाँदा हामी सामान्य इकोनोमिक क्लासमा चढेर जान्छौँ प्लेनमा, त्यो चाहिँ अर्को क्लासको चाहिँ बिजनेस क्लासको टिकट लिएनन्। त्यो फुटबल हेर्न आइन्, त्यो फुटबल हेर्दा आउँदा पनि इकोनोमिक क्लासको प्लेनको टिकट काटेर आइन्। त्योभन्दा अगाडिको सरकारले लिएका प्लेन र हेलिकप्टर उनले बेचिन्। त्यति मात्रै गरेनन्, सरकारले महँगा रूपमा लिएका गाडी जम्मै बेचिन्। हाम्रा देशमा राष्ट्रपति प्लेन रिजर्भ गरेर जाने, खड्गौली प्रधानमन्त्री प्लेन रिजर्भ गरेर जाने। अब भन्नुहोस् यिनीहरूको उद्देश्य के? हिजो मैले एउटा प्रधानमन्त्रीको पत्रकार सम्मेलन हेर्दै थिएँ। अब त पत्रकार सम्मेलन पनि प्लेनमा गर्ने, प्लेनमा अफिसै जस्तो बनाएको रहेछ। अब यी भन्नुहोस् तपाईँहरू यिनी को हुन्? होइन भने नेपालका लागि नेपाली र ज्ञानेन्द्र शाहीले के भने? भ्रष्टाचार नियन्त्रण गर्नुहोस् भने। तपाईँको घोषणापत्रमा के छ? भ्रष्टाचार नियन्त्रण गर्छु भनेको छ। प्रधानमन्त्री के भन्छन्? भ्रष्टाचारमा शून्य सहनशीलता भन्छन्। अब भन्नुहोस् ज्ञानेन्द्र शाही र खड्ग प्रसाद ओलीको भनाइमा कति फरक छ? कुरो त एउटै हो, तर ज्ञानेन्द्र शाहीलाई किन निर्वाध कुटिन्छ? ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गरे, नागरिकता बाँड्न पाइँदैन भने, देशको राष्ट्रियता समाप्त पार्न पाइँदैन भने। उहाँहरूको उद्देश्य के? भ्रष्टाचार गर्ने, यो देशलाई नागरिकता बाँडेर सिक्किम अथवा फिजी बनाउने। आफ्नो कामका लागि जसले विरोध गर्छ उहाँहरू यसका लागि आफ्नो काम गर्दै हुनुहुन्छ। हामी नेपाली मूर्ख। पुष्पकमल दाहाल अथवा माओवादीले भनेकै हो हामी झन्डा फेर्छौँ भनेर। के हो झन्डा फेर्छौँ भनेको? देश समाप्त पार्छौँ भनेकै हो। हामी यस्ता मान्छेलाई भोट हाल्यौँ। अब त्यो भोट हाल्ने हातलाई लोरामा राखेर किच्नुहोस् पहिले। उनको उद्देश्यमा उनी पक्का छन्, उनी आफ्नो उद्देश्यमा पक्का छन्। भ्रष्टाचार नगर्ने उनको पार्टीको सदस्य हुन पाउँदैन। त्यसैले मेरो अनुरोध गराई, देश सङ्कटमा छ, इतिहासको सबभन्दा कठिन घडीमा नेपाल उभिएको छ। त्यसै मैले भनेको छैन, तपाईँ सिक्किमको इतिहास पढ्नुहोस्। नेपालमा जस्तै आन्दोलन भयो, नेपालमा जस्तै राजा थिए राजा बिदा गरियो, संविधान सभा आयो। त्यो संविधान सभाले संविधान बनाएन, देश विलय गरो। हाम्रो देशको संविधानले देश विलय गर्दैछ। तपाईँहरू प्रश्न गर्नुहोला कसरी भनेर। नेपालमा नागरिकताबाट देश विलय हुँदैछ। बारम्बार हरेक सरकार आउँछन्, पहिलो काम नागरिकता बाँड्नुहुन्छ। कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउपा, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी हुँदै खड्ग ओली। हरेक चोटि मुद्दा मैले हाले, हरेक चोटि रोके। त्यो रिस मलाई होइन ज्ञानेन्द्र शाहीलाई पोखे। मलाई अलिक गर्न अप्ठ्यारो छ। त्यसैले मेरो अनुरोध गराई, यिनीहरू चाँडोभन्दा चाँडो यो देशलाई सिक्किम बनाउँदैछन्। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। नेपालमा सेनाले देश लिन सक्दैन। किन? संयुक्त राष्ट्र सङ्घ छ, चीन छ, यसको ठाउँमा नागरिकता आयो। अब भन्नुहोस् कसरी विदेशीले पाए?
1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बसेका छन्, तिब्बतीय शरणार्थी आएका छन्, भुटानी शरणार्थी आएका छन्, बङ्गलादेशी शरणार्थी छन्। अब भन्नुहोस्, 72 साल असोज 2 गतेसम्म जन्मका आधारमा नागरिकता बाँड्नुभयो उहाँले। 1950 को सन्धिको सुविधा लिएर आएका।
कर्मी 15 दिन अगाडि स्वास्थ्य कर्मी हाम्रा नर्सहरूलाई प्रहरीले बल जबरजस्ती दमन गरेर कारागारमा लगेर राखिएको थियो बिना कारण। आज देशमा नर्सहरू श्रम शोषणमा परेर काम गर्न नसक्ने, मानसिक तनावमा रहेर डिप्रेसनका रोगीका शिकार बन्नु परेको अवस्था छ र आफ्नो मौलिक हकका लागि उनले आवाज उठाउँदाखेरि सेतो कोट लगाएका नर्सहरूलाई यिनै सरकारका निर्देशन र यिनै दलेका निर्देशनमा रहेर नर्स छोरीहरूलाई लगेर कठघरामा राख्ने यो प्रहरी प्रशासन, त्यही प्रहरी प्रशासन हिजो भ्रष्टाचार विरुद्धको आवाज निकाल्दाखेरि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाही जस्ता अरू युवाहरूलाई कस्टडीमा लाने प्रशासनप्रति हामी घोर आपत्ति, हाम्रो विरोध। यहाँभन्दा निन्दनीय कार्य यो राज्यमा केही पनि हुँदैन, यो विश्वमा केही पनि हुँदैन भन्न चाहन्छु। अर्को कुरा, स्वास्थ्य संस्थामा लगेर राखेको बिरामी जो शैयामा बसेर छटपटाइरहेको छ, म हिजो मात्रै मेरो 14 दिनको आमरण अनसन पछाडि हिँडेर म अस्पतालको ट्राउमा सेन्टरमा गएँ र मैले ज्ञानेन्द्र भाइलाई भेटेँ। उहाँलाई बान्ता आइरहेको छ, उहाँले बोल्न सक्नु भएको छैन। एउटा स्वास्थ्य कर्मीको एउटा मानवीयता, त्यो बिरामीलाई छिटोभन्दा छिटो उपचार गरेर अस्पतालमा भर्ना गर्नु छोडेर यो राज्यको कुन कसको निर्देशन हो त्यो बिरामीलाई सेवाबाट वञ्चित गराउने र कसको निर्देशन हो त्यो बिरामीलाई त्यहाँबाट निकालेर कस्टडीमा पुर्याउन खोज्ने? त्यस्ता तानाशाही निर्देशकहरूमाथि हामी खबरदारी गर्छौँ अब सेतो कोट लगाएर। अब त्यस्ता तानाशाहीलाई हामी सेवा दिने छैनौँ, सेवा दिन्छौँ अब टुँडिखेलमा बसेर, सेवा दिन्छौँ अब नेपाललाई माया गर्ने, साँच्चीकै माया गर्ने राष्ट्रप्रेमी नेपालीहरूलाई। हुन त नेपालीमाथिको प्रहार हो र यो प्रहारको पाई पाई चुक्ता गर्नुपर्छ, यो सरकारले पाई पाई चुक्ता गर्नुपर्छ। अब हामी सडकमा बस्न परे पनि तयार छौँ र भ्रष्टाचारी संसदको गेटमा आएर बोल्नु परे पनि हामी तयार छौँ। मैले अघि नै भनिसकेँ, जुन आज आमरण अनसनको उद्घोष गर्नुभएको भाइ, उहाँलाई म सम्मान गर्छु र म यो मञ्चबाट भन्दैछु, म उहाँको लागि स्वास्थ्य कर्मी व्यवस्था गर्छु। उहाँलाई तलमाथि केही पनि हुन दिन्न। उहाँको लागि 24 घन्टा नर्स व्यवस्था गर्ने जिम्मेवारी म लिन्छु। र सम्पूर्ण नागरिकहरू, अब हामी सुत्ने बेला छैन। अब हामी सेवा गर्ने अस्पतालको शैयामा भ्रष्ट व्यक्तिहरूलाई उपचार गर्नेवाला छैनौँ। अब उपचार गर्छौँ भने टुँडिखेलमा आएर सभ्य, शान्ति र अभ्रष्ट नागरिकहरू, सत्य नागरिकहरूलाई हामी सेवा गर्छौँ। यति भन्दै म पुनः यो सरकारप्रति जति गाली गरे पनि, जति खेद गरे पनि, जति विरोध गरे पनि यसको कुनै मूल्य छैन, यो अति नै कमी हुन्छ र यो सरकारले आफूलाई सुधार्ने अथवा यो सरकारबाट आफू हटेर सक्नेलाई सरकार चलाउन दिए हुन्छ। हाम्रो अधिवक्ता सुरेन्द्र